तामाङ समुदायको सोनाम लोसार आज विभिन्न कार्यक्रम गरी मनाइँदै राजधानीको टुँडीखेलमा विशेष कार्यक्रम हुने। अन्यलका बीच त्रिभुवन विश्वविद्यालयद्वारा फागुन 14 गते हुने सोभियो निर्वाचनको कार्यतालिका सार्वजनिक, फागुन 5 गते उम्मेदवारी मनोनयन दर्ता हुने। कट्टरपन्थी इस्लामिक आतंकवादीलाई अमेरिका प्रवेशमा रोक लगाउने नयाँ नीतिमा राष्ट्रपति ट्रम्पद्वारा हस्ताक्षर। र 15औं संस्करणको आहारा गोल्ड कप फुटबलको उपाधिका लागि मनाङ मर्स्याङदी र आयोजक सहारा क्लब बीच प्रतिस्पर्धा हुँदै झापा गोल्ड कपको दोस्रो संस्करण बिर्तामोडमा सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
तामाङ समुदायले आज विविध कार्यक्रम गरी सोनाम लोसार मनाउँदैछन्। मञ्जुश्री पात्रो अनुसार आजदेखि बाँदर वर्ष पूरा गरी चरा वर्ष सुरु हुन्छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी तामाङ समुदायले सोनाम लोसार पर्व मनाउने गर्छन्। यसै अवसरमा नेपाल तामाङ धेदुङले राजधानी स्थित टुडीखेलमा आज लोसार महोत्सवको आयोजना गरेको छ। महोत्सवमा प्रधानमन्त्री पुष्पकमल दाहालसहित अन्य सरकारी प्रतिनिधि सहभागी हुने कार्यक्रम छ। महोत्सवमा तामाङ खाना, वेशभूषा, कला संस्कृति लगायतको प्रदर्शन गरिने बताइएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सोनाम लोसारका अवसरमा शुभकामना दिँदै यस पर्वले सबै नेपाली बीच शान्तिको सन्देश फैलाई आपसी एकता, सद्भाव, मेलमिलाप र सहिष्णुतालाई कायम राख्न सकोस् भन्ने कामना गर्नुभएको छ। यस्तै सोनाम लोसारका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले सबै समुदायले संविधानको स्वीकार्यता बढाएर त्यसको कार्यान्वयनका लागि एकजुट भएर आर्थिक समृद्धिको दिशामा अगाडि बढ्नुपर्ने वर्तमान राष्ट्रिय आवश्यकता भएको जिकिर गर्नुभएको छ। उहाँले सरकार संवाद र सहमतिबाट अघि बढ्न क्रियाशील रहेकाले एकबद्ध भई हातेमालो गर्न सबैलाई अपील गर्नुभएको छ।
अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको राजधानीमा जारी प्रथम राष्ट्रिय सम्मेलनमा आज विभिन्न 9वटा कार्यपत्रमा छलफल हुँदैछ। प्रभावकारी अनुसन्धान र अभियोजन, सुदृढ फौजदारी न्याय प्रशासनको अवधारणासहित महान्यायाधिवक्ताको कार्यालय र प्रहरी प्रधान कार्यालयको संयुक्त आयोजनामा हिजोबाट राजधानीको प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा सुरु सम्मेलनमा आज 9वटा कार्यपत्रमा छलफल गरिने महान्यायाधिवक्ताको कार्यालयका सूचना अधिकृत टिकेन्द्र दाहालले बताउनुभयो। सम्मेलनमा अपराधमा आएको नयाँ रूप, सङ्गठित अपराध, उच्च प्रविधिको प्रयोग तथा अन्तर्राष्ट्रियकरण लगायतका प्रवृत्ति र यसबाट आउने समस्याको निराकरणका लागि कार्यपत्र प्रस्तुतिकरण, टिप्पणी र दुवै पक्षको असमझदारी हटाई कसरी अघि बढ्ने भन्ने विषयमा रणनीति तय गर्ने बताइएको छ। साथै अपराध अनुसन्धान र अभियोजनको विद्यमान अवस्थाको समीक्षा गरी सुधारका लागि साझा धारणा विकास गर्ने, न्याय प्रशासनको प्रभावकारिताका लागि समन्वय र सहकार्य लगायतका विषयमा छलफल गरिने बताइएको छ। सम्मेलनमा 540 जनाको सहभागिता रहेको छ। सम्मेलन भोलि सकिनेछ।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आजदेखि सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीका कारण हिजो मुलुकका अधिकांश स्थानमा वर्षासँगै चिसो बढेको थियो। आजदेखि मौसममा सुधार आउने र दिउँसो घाम लाग्ने महाशाखाले जनाएको छ। मौसममा सुधार आए पनि बिहान पखको चिसो भने एक दुई दिन कायमै रहने महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा गत 24 घण्टामा 11 मिलिमिटर वर्षा भएको छ। यद्यपि सुदूरपश्चिमका उच्च हिमाली क्षेत्रमा भने आंशिक बदली कायमै रहने र ती स्थानमा केही दिन सामान्य वर्षा समेत हुन सक्ने सम्भावना रहेको पौडेलले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको गाउँ र नगर अधिवेशन आज सकिँदैछ। आगामी फागुन 6 गतेदेखि राजधानीमा हुने एकीकृत पार्टीको पहिलो महाधिवेशनको तयारी स्वरूप गत 8 गतेबाट सुरु अधिवेशनको अन्तिम दिन आज पनि विभिन्न गाउँ र नगरमा अधिवेशन जारी रहेको सो पार्टीले जनाएको छ। गत मङ्सिर पहिलो साता राप्रपा र राप्रपा नेपाल बीच एकीकरण भएपछि राप्रपाले फागुन पहिलो साता काठमाडौँमा अधिवेशन गर्न लागेको हो। अधिवेशनका लागि केन्द्रीय नेताहरू आफ्नै गाउँमा खटिएका छन्। राप्रपाले आगामी 21 गते क्षेत्रीय र 25 गते जिल्लामा एकसाथ अधिवेशन गर्दैछ।
विद्यालयले आगामी फागुन 14 गते हुने भनिएको स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। उम्मेद्वारको 28 वर्षीय उमेर हदको सीमालाई लिएर विद्यार्थी संगठनले विरोध गरिरहेका समय त्रिवीले 2 हप्ते लामो कार्यतालिका सार्वजनिक गरेको हो। सोभियु निर्वाचनबारे अन्यल बढिरहेका बेला विश्वविद्यालयले आज निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। आगामी फागुन 14 गते हुने सोभियु निर्वाचन मिश्रित प्रणालीका आधारमा हुँदैछ। त्रिवीले सार्वजनिक गरेको कार्यतालिका अनुसार आगामी फागुन 1 गते मतदाता नाम प्रकाशन हुनेछ। 4 गते उम्मेद्वारका लागि मनोनयन पत्र वितरण, 5 गते प्रत्यक्ष र समानुपातिक तर्फ उम्मेद्वारको मनोनयन दर्ता र सोही दिन उम्मेद्वारको साँझ 5 बजे उम्मेद्वारको पहिलो नामावली प्रकाशन हुने त्रिवी सोभियो निर्वाचन केन्द्रीय अनुगमन एवं समन्वय समितिले जनाएको छ। नामावली उप दाबी विरोधको सूचनामाथि आवश्यक अनुसन्धानपछि त्रिवीले उम्मेद्वारको अन्तिम नामावली भने फागुन 8 गते अपराह्न 4 बजे प्रकाशन गर्ने कार्यतालिका तय गरेको छ। निर्वाचनलाई मध्यनजर गर्दै केन्द्रीय विश्वविद्यालयले आजदेखि स्नातक र स्नातकोत्तरतर्फ प्रथम वर्षमा विद्यार्थी भर्ना प्रक्रिया समेत रोकेको छ।
नक्कली कागजात बनाई खाडीका विभिन्न देशमा रोजगारीमा पठाइदिने प्रलोभनमा पारी ठगी गर्ने गिरोहका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुढानीलकण्ठ नगरपालिका कपन बस्ने एक्सिस ओभरसिज गौशालाका सञ्चालक सुदर्शन खड्का र ओक्थुहाङ टुर एन्ड ट्राभल्सका सञ्चालक सुनसरीका जीवन जिमिराई र उनका कर्मचारी कृष्ण वाग्लेलाई प्रहरीले पक्राउ गरेको हो। एक पीडित महिलाको विवाह दर्ता तथा नाता प्रमाणित नक्कली बनाई बेचबिखन गर्ने उद्देश्यले उनीहरूले विदेश लैजान लागेको प्रहरीले जनाएको छ। ट्राभल्समा खानतलासी गर्दा कम्प्युटरमा विभिन्न सरकारी कार्यालयको अवैधानिक लोगो तथा कागजात फेला परेको प्रहरीको भनाइ छ। उनीहरूलाई सरकारी कार्यालयको कागजात तथा दस्तखत कृत्य गरी मानव बेचबिखन गरेको कसुरमा कारवाहीका लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा ल्याइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सिन्धुपाल्चोकको हिमाली क्षेत्रमा पर्ने थाङपालकोट गाविसलाई अलैँची पकेट क्षेत्र घोषणा गरिएको छ। जिल्ला कृषि विकास कार्यालय र टाल्टुलेश्वरी लघु उद्यमी समूह थाङपालकोटद्वारा आयोजित कार्यक्रममा वरिष्ठ कृषि विकास अधिकृत हिक्मत कुमार श्रेष्ठले थाङपालकोटलाई अलैँची पकेट क्षेत्र घोषणा गरेको बताउनुभयो। 10 वर्ष यता अलैँची खेती हुँदै आएको सो गाविसमा पछिल्लो समय अधिकांश कृषक अलैँची खेतीमा आत्मनिर्भर बनेका छन्। थाङपालकोटमा मात्रै 900 रोपनी क्षेत्रफलमा अलैँची खेती भइरहेको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कट्टरपन्थी इस्लामिक अतिवादीलाई अमेरिका प्रवेशमा रोक लगाउने नयाँ कार्यकारी नीतिमा हस्ताक्षर गर्नुभएको छ। पेन्टागनमा रक्षा मन्त्री जेम्स म्याटिसको शपथ ग्रहणको अवसरमा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति ट्रम्पले कट्टर इस्लामिक अतिवादीलाई अमेरिकाबाट टाढै राख्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गर्नुभएको हो। यद्यपि ट्रम्पले योजनाका बारेमा विस्तृत विवरण खुलाउनु भएको छैन। स्थानीय एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा भने ट्रम्पले नयाँ योजना अनुसार आप्रवासीको रूपमा बस्न चाहने सिरियाली मध्ये इसाई धर्मावलम्बीलाई प्राथमिकता दिइने उल्लेख गर्नुभएको छ। अमेरिका र अमेरिकीलाई माया र समर्थन गर्नेलाई मात्रै अमेरिकामा प्रवेश गर्न दिइने ट्रम्पको भनाइ छ। यस्तै विभिन्न 6 इस्लामिक राष्ट्रका नागरिकको प्रवेशमा कडाई गरिने सो नीतिमा उल्लेख गरिएको छ। पूर्व राष्ट्रपति बराक ओबामा प्रशासनले गत वर्ष 10,000 सिरियाली शरणार्थीलाई शरण दिएको थियो। आफ्नो चुनावी अभियानदेखि नै आप्रवासी नीतिलाई कडा बनाउने भन्दै आएका ट्रम्पले कार्यभार सम्हाले लगत्तै देशका लागि जोखिम निम्त्याउने जो कोहीप्रति कडा परीक्षण गर्ने र शरणार्थी नीतिमा कडाई गर्न यो कदम अघि बढाउनु भएको हो।
अब खेल प्रसङ्ग। पोखरामा जारी आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको 15औं संस्करणको उपाधिका लागि आज लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी र आयोजक सहारा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 2:30 बजेपछि पोखरा रङ्गशालामा सुरु हुनेछ। डिफेन्डिङ च्याम्पियन मनाङ र सहारा बीच यसअघि 12औं संस्करणको फाइनलमा भेट भएको थियो। सो स्पर्धामा 1-0ले आयोजक सहारालाई पाखा लगाएको मनाङ 5औं उपाधिको खोजीमा हुनेछ। यद्यपि घरेलु मैदानमा उपाधि खोसेको बदला स्वरूप सहारा डिफेन्डिङ च्याम्पियनको ताज खोज्न चाहन्छ। मनाङले यसअघि दोस्रो, तेस्रो, 10औं र 14औं संस्करणको उपाधि जितेको छ। विभागीय टोली आर्मीलाई हराएर सहारा फाइनल पुगेको हो भने मनाङले सङ्कटालाई पाखा लगाएर उपाधि नजिक पुगेको हो। प्रतियोगिताको विजेता टोलीले 5 लाख नगद र उपविजेताले 2,51,000 रुपियाँ प्राप्त गर्नेछन्।
रम्पम झापा गोल्ड कपको दोस्रो संस्करण आज सुरु हुँदैछ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा हुने गोल्ड कपको उद्घाटन खेलमा आयोजक रम्पम झापा 11 र भारत सिक्किमको शेर ए फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल दिउँसो 2:30 बजे सुरु हुने आयोजकले जनाएको छ। पहिलो संस्करणको उपविजेतामा सीमित झापा 11 यो पटक उपाधि जित्ने लक्ष्यसहित मैदानमा ओर्लिन लागेको क्लबका अध्यक्ष जलकुमार गुरुङले बताउनुभयो। झापा र शेर ए आज दोस्रो पटक भिड्न लागेका हुन्। यसअघि गत वर्ष भारतको सिक्किममा भएको गभर्नर्स गोल्ड कपमा झापाले शेर एलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा एक विदेशीसहित 10 टिमले सहभागिता जनाउनेछन्। प्रतियोगितामा झापा 11 सहित शेर ए, भारत, मनाङ मर्स्याङदी, त्रिभुवन आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरीको एपीएफ, रूपन्देही 11, हिमालयन शेर्पा र सुदूरपश्चिम बीच सुदूरपश्चिम फुटबल क्लब सहभागी हुँदैछन्। प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले नगद 3,50,000 रुपियाँ प्राप्त गर्ने हाम्रा सहकर्मी अर्जुन राजवंशीले जनाएका छन्।
अस्ट्रेलियन ओपन टेनिसमा महिला एकलतर्फको उपाधिका लागि आज विलियम्स दिदी बहिनी सेरेना र भेनस बीच प्रतिस्पर्धा हुँदैछ। 35 वर्षीय सेरेना महिला एकलतर्फ ग्रान्ड स्ल्याम टेनिसको कीर्तिमानी 23औं उपाधिका लागि कोर्टमा उत्रदा दिदी भेनस भने 2008 पछि पहिलो पटक उपाधिको खोजीमा हुनेछन्। पूर्व विश्व नम्बर 1 दुवै दिदीबहिनी बीच 9औं पटक ग्रान्ड स्ल्याम टेनिसको उपाधिका लागि प्रतिस्पर्धा हुन लागेको हो। आजको खेलमा विजेता भए दोस्रो वरीयताकी सेरेना फेरि महिलातर्फ शीर्ष वरीयतामा उक्लनेछन्। 30 वर्षपछि टेनिसमा बढी सफलता हासिल गरेकी सेरेना 36 वर्षीय दिदी भेनस भन्दा बढी सफल मानिन्छन्। उता पुरुष एकलतर्फ चिर प्रतिद्वन्दी रोजर फेडरर र राफेल नाडाल बीच भोलि प्रतिस्पर्धा हुनेछ। लामो समयपछि उपाधिका लागि प्रतिस्पर्धा गर्न लागेका दुवै अस्ट्रेलियन ओपनको यो प्रतिस्पर्धामा उच्च फर्ममा देखिएका छन्। बुल्गेरियाका ग्रिगर दिमित्रोभमाथि 5 घण्टा लामो खेलमा सङ्घर्षपूर्ण जित निकालेका नाडाल लामो समय खराब फर्मबाट गुज्रिएका थिए। फेडरर भने पछिल्ला ग्रान्ड स्ल्याममा फाइनलसम्म पुग्न असफल हुँदै आएका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। तामाङ समुदायको सोनाम लोसार आज विभिन्न कार्यक्रम गरी मनाइँदै राजधानीको टुँडिखेलमा विशेष कार्यक्रम हुने। अन्यलका बीच त्रिभुवन विश्वविद्यालयद्वारा फागुन 14 गते हुने सोभियो निर्वाचनको कार्यतालिका सार्वजनिक, फागुन 5 गते उम्मेदवारी मनोनयन दर्ता हुने। कट्टरपन्थी इस्लामिक आतंकवादीले अमेरिका प्रवेशमा रोक लगाउने नयाँ नीतिमा राष्ट्रपति ट्रम्पद्वारा हस्ताक्षर। र 15औं संस्करणको आहारा गोल्ड कप फुटबलको उपाधिका लागि मनाङ मर्स्याङदी र आयोजक सहारा क्लब बीच प्रतिस्पर्धा हुँदै झापा गोल्ड कपको दोस्रो संस्करण बिर्तामोडमा सुरु हुँदै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।